नमस्कार, म जीवस प्रसाद गुप्ता। फेरि आज म तपाईहरुको बीचमा बीजगणितको सूत्र, केही सूत्रहरू लिएर आएको छु र त्यो सूत्रले खण्डीकरण गर्न, लसमस गर्न, भिन्नको सरल गर्न सजिलो हुन्छ। त्यस्ता सूत्रहरू मात्रै लिएर आएको छु, सबै सूत्र होइन, केही सूत्रहरू जुन जरुरी पर्छ। धन्यवाद। अब हेरौँ, सबभन्दा पहिले म यो a square minus b स्क्वायरको सूत्रको बारेमा भन्छु। यसलाई याद राख्ने तरिका, यो कसरी याद राख्न सकिन्छ हेरौँ। यो 2 र यो 2 भनेको दुई पावर भयो, दुई पावर र बीचमा माइनस भयो भने, प्लस होइन माइनस भयो भने यो हटाइदिने, रह्यो ए र बी। यो ए र बी को बीचमा एउटा प्लस लेखिदिने, अर्को माइनस लेख्ने भइगयो। याद गर्नुपर्छ त। के गर्ने त? स्क्वायर स्क्वायर हटाइदिउँ, यसको र यसको बीचमा एउटा प्लस एउटा माइनस लेखिदिउँ, भइगयो। अर्थात् स्क्वायर स्क्वायर हटाएर a plus b a minus b भइगयो, a plus b into a minus b। हेरौँ त फेरि, अब यसको ठाउँमा मैले के गरिदिएँ, x को स्क्वायर गरिदिएँ, y square गरिदिएँ, के हुन्छ त? फेरि अघि के जस्तो यो स्क्वायर यो स्क्वायर हट्यो, x minus y x plus y भइगयो। स्क्वायर स्क्वायर हटाइदिने, एउटा माइनस एउटा प्लस। फेरि हेरौँ, 5 को स्क्वायर माइनस 4 को स्क्वायर कसरी गर्ने? फेरि अघि जस्तो यो स्क्वायर यो स्क्वायर हट्यो, के भयो? 5 माइनस 4 अनि 5 प्लस 4 भइगयो। त्यस्तै हेरौँ त, 10 ए को स्क्वायर माइनस 15 बी को स्क्वायर कसरी गर्ने? स्क्वायर स्क्वायर हट्यो, 10 ए प्लस 15 बी अनि 10 ए माइनस 15 बी। अर्थात् यो स्क्वायर स्क्वायर हट्यो, यो र यसको र यसको बिचमा एउटा प्लस एउटा माइनस। फेरि हेरौँ, 2a को स्क्वायर माइनस 3b को स्क्वायर कसरी गर्ने? यो स्क्वायर स्क्वायर हट्यो, 2a minus 3b अनि 2a plus 3b भयो। अब यो स्क्वायर छैन भने के गर्ने, त्यो पनि गरौँ। जस्तो 4a square छ माइनस 9b square छ, यस्तो अवस्थामा के गर्ने? यस्तो अवस्थामा यो स्क्वायर भनेको पुरैको होइन, ए को मात्रै हो, यो 4 को होइन। त्यसैले यस्तो अवस्थामा 4लाई वर्गमूल गरिदिनु, रुट गरिदिनु, वर्गमूल रुट एउटै हो, वर्गमूल गरिदिनु त कति हुन्छ? 4 को वर्गमूल 2 अनि यो अब ए, त्यसैले गर्दा अब यसको स्क्वायर भयो। त्यस्तै यसको वर्गमूल गरिदिनु, रुट गरिदिनु त के हुन्छ? 3 अनि बी यसको स्क्वायर भयो। अब चाहिँ अघिकै जस्तो स्क्वायर हटाइदिनु अनि यसको बिचमा एउटा माइनस एउटा plus, 2a minus 3b 2a plus 3 भयो। फेरि एकचोटि हेरौँ, 3a 25 ए स्क्वायर माइनस 16 बी स्क्वायर, अघिकै जस्तो 25 को 5 वर्गमूल 5, 5 ए को स्क्वायर माइनस 4 बी को स्क्वायर, त के भयो त? स्क्वायर स्क्वायर हट्यो, 5a minus 4b अनि 5a plus 4b भयो। फेरि हेरौँ, 36 एक्स स्क्वायर माइनस 49 वाई स्क्वायर, अघिकै जस्तो वर्गमूल, 36को 6 वर्गमूल हुन्छ एक्स, त यसको स्क्वायर भयो, 49को 7 वाई को स्क्वायर भयो। अब स्क्वायर स्क्वायर हट्यो, 6x minus 7y अनि 6x plus 7y। हेर्नु त सजिलो छ नि। यो सूत्रमा भन्न खोजेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रको प्रयोग हो। यसको प्रयोग, यो प्रयोग जान्नुभयो भने सजिलो हुन्छ। अब योभन्दा अलिक विस्तृतमा जाउँ थोरै। फेरि हेरौँ, ए प्लस बी को होल स्क्वायर माइनस सी को स्क्वायर। अब हेरौँ त यसमा दुईटैको स्क्वायर छ र यहाँ एउटाको स्क्वायर छ। अघिकै जस्तो यो स्क्वायर यो स्क्वायर हट्यो, ए प्लस बी एउटा र यो सी, यसको बिचमा के लेख्ने त? यो यसको र यसको बिचमा एउटा प्लस अर्को minus, plus A plus B एउटा यो फेरि र सी अर्को चाहिँ माइनस भइगयो। फेरि एकचोटि हेरौँ, यसैको के गर्यौँ त? फेरि एकचोटि हेरौँ त, यो ए प्लस बी सार्यौँ र यो सी सार्यौँ, फेरि ए प्लस बी सार्यौँ र यो सी सार्यौँ। हेरौँ त, यो सार्यौँ, यो सार्यौँ, यो सार्यौँ, यो सार्यौँ। अब यो यसको बिचमा प्लस र एउटामा माइनस भयो, एउटा प्लस र अर्को माइनस। फेरि हेरौँ, 2x plus 3 को होल स्क्वायर माइनस 5 को स्क्वायर कसरी गर्ने? फेरि एकचोटि हेरौँ, यो लेख्ने यो लेख्ने, 2x plus 5 अनि 5 एउटा लेख्यौँ यसको बिचमा, र फेरि 2x plus 5 र अर्को 3 3 छ 3 छ अनि यहाँ 5। हेरौँ त, 2x plus 3 2x plus 3 अनि 5, 2x plus 3 र 5 छ नि। त्यसरी एउटामा प्लस अर्कोमा माइनस गर्ने सक्यो। यो सूत्रको प्रयोग हामी बुझिरहेछौँ। अब a square plus 2ab plus b square छ र अर्को छ माइनस सी स्क्वायर छ। हेरौँ त, यति चाहिँ के छ, एउटा सूत्रमा छ, यतिको छुट्टै सूत्र छ। के सूत्र छ? ए प्लस बी को होल स्क्वायर र माइनस यो सी को होल स्क्वायर। हेरौँ, यो के को सूत्र हो त? ए प्लस बी को होल स्क्वायरको सूत्र हो र यो सी अर्को सूत्र हो। त के भयो त? स्क्वायर स्क्वायर हट्यो, ए प्लस बी र सी अनि ए प्लस बी र सी, एउटा प्लस अर्को माइनस भयो। अब यो अलिकति विस्तृतमा जान्छ, यो अलिकति फेरि यसको लागि अर्को एउटा सूत्र हुन्छ, त्यो सूत्रमा अहिले गएको छैन। मेन चाहिँ हामी यो सूत्रको प्रयोग हामी सिकिरहेछौँ। त यसको सूत्र यहाँसम्म मैले जानकारी गराएँ। अब अर्को एउटा सूत्र फेरि प्रयोग हुन्छ, त्यो सूत्रको बारेमा बुझौँ। ए को क्युब बी को क्युब, एउटा प्लस र कुनैमा माइनस पनि हुन सक्छ, कुनैमा प्लस हुन सक्छ, कुनैमा माइनस हुन सक्छ। त मात्रै म एउटा प्लसको हेर्छु, यसको प्रयोग। यसको प्रयोगमा यसको सूत्र कसरी बुझ्ने त? यसमा पनि स्क्वायर स्क्वायर गरे जस्तै यसको पनि के गर्ने त? क्युब क्युब हटाइदिने, हटाइदियो, क्युब क्युब हटाइदियो, स्क्वायर स्क्वायरमा भए जस्तै क्युब क्युब हटाइदियो, तर यो ए प्लस बी। अब यहाँ त तीनवटा थियो, यहाँ एउटा त दुईटा त त्यही पनि बाँकी रह्यो नि, त्यही दुईटा लेखिदिने। हेरौँ त, लेखियो, यो क्युब क्युब हटाइदियौँ त यो भयो।
त तीनवटाबाट एउटा लेख्यौँ त बाँकी रह्यो त दुई दुईटा, त दुई दुईटा पनि लेखिदिउँ। तर यतिले पुरा भएको छैन, बिचमा हामीले एउटा चिज अर्को पनि लेख्नुपर्छ। के लेख्नुपर्छ? एबी पनि लेख्नुपर्छ, एबी। अब यहाँ जहिले पनि प्लस नै हुन्छ, जहिले पनि प्लस, तर यहाँ के छ? यो चिन्हको उल्टो माइनस हुन्छ। यो सूत्र बन्यो। फेरि एकचोटि हेरौँ, मानौ a cube minus x cube छ, कसरी गर्ने? क्युब क्युब हटाइदिने, ए माइनस एक्स भयो, यसको दुईटा, यसको पनि दुईटा, बिचमा एक्स र ए अथवा ए र एक्स भयो। अब यहाँ जहिले पनि प्लस, यो चिन्हको उल्टो यहाँ भइगयो। त्यस्तै हेरे, त्यसैले मैले भने प्लस भएमा त्यो मात्रै एउटा चिन्ह माइनस हुन्छ, माइनस भएमा त्यो उल्टो एउटा चिन्ह हुन्छ, अरू त सेम छ। प्लस माइनसको मैले एकैचोटि भनिदिएँ। फेरि अब प्रयोग पनि हेरौँ, जस्तो 2 को क्युब प्लस 3 को क्युब छ, के गर्ने त? 3 3 हट्यो, 2 रह्यो अनि यो 3 रह्यो, बिचमा प्लस, यति भयो। अब दुई दुईटा फेरि लेखौँ, 2 को स्क्वायर 3 को स्क्वायर अनि बिचमा 2 र 3, यहाँ जहिले पनि प्लस, यो चिन्ह हेरेर यहाँ माइनस, सूत्रको प्रयोग भयो, यो बन्द गर्ने भयो। यसरी सूत्र प्रयोग गरिन्छ। फेरि एकचोटि हेरौँ, 2x plus 3 छ, 2x plus 3 छ, यसको पनि क्युब, यसको पनि क्युब छ, कसरी गर्ने त? क्युब क्युब हट्यो, 2x plus 3 अनि 2x को स्क्वायर 3 को स्क्वायर अनि 2x र 3, 2x र 3, यहाँ जहिले पनि प्लस, यहाँ चिन्ह उल्टो माइनस भइगयो। अब हेरौँ फेरि x 3 minus 4 y को क्युब छ, फेरि एकचोटि हेरौँ के गर्यौँ त? क्युब क्युब हट्यो, x minus 4 y भयो। अब x को स्क्वायर अनि यो 4y को स्क्वायर, यो जहिले पनि अङ्क छ भने कोष्ठ गरेर गर्नु, एउटा मात्रै छ भने केही फरक पर्दैन। अब दुईटै x into 4y, यहाँ प्लस भयो जहिले पनि यो चिन्ह यसको उल्टो प्लस। यसरी चाहिँ हामीले यो सूत्रको प्रयोग गर्छौँ। अहिलेसम्म हामीले कतिवटाको सूत्र प्रयोग गर्यौँ, फेरि एकचोटि हेरौँ। एउटा स्क्वायर स्क्वायरको के प्रयोग भयो? ए र बी को बिचमा स्क्वायर स्क्वायर हट्यो, प्लस एउटा र माइनस एउटा, यो सूत्र। अब अर्को ए क्युब माइनस बी क्युबको वा प्लसै राखौँ न, प्लसको के पढ्यौँ? क्युब क्युब हटाइदियौँ, प्लस ए प्लस बी रह्यो, ए को स्क्वायर बी को स्क्वायर बिचमा एबी एबी, यहाँ जहिले पनि प्लस, यो चिन्हको उल्टो यहाँ दोस्रो। त्यस्तै a cube minus b cube, यसको के पढ्यौँ? A minus b, cube cube हट्यो, ए माइनस बी, ए को स्क्वायर बी को स्क्वायर बिचमा एबी, यहाँ प्लस, यहाँ चिन्ह उल्टियो प्लस हो। यो तिनवटा सूत्र मैले आज प्रयोग याद गरेँ। अब फेरि हेरौँ, क्युब क्युबको अलिकति अझै छ, ए क्युब प्लस 27 बी क्युब छ। अब हेरौँ त अङ्कको यसमा मैले के भनेको थिएँ? क्युब ए को हो, यो क्युब बी को हो, 27 को होइन। त्यसैले यस्तोमा के गर्ने त? ए को क्युब त छँदैछ, यो 27 को अब क्युबिक गर्ने अर्थात् रुट क्युबिक गर्ने, रुट स्क्वायर हुन्छ, रुट क्युबिक हुन्छ। यसको रुट क्युबिक भन्नाले घनमूल, अर्थात् 27 को टुक्राउँदा, हेरौँ त 27 को टुक्राउँदा 3 ले 9 तिया 27, 3 ले 3 तिया 9, 1 2 3, यसको अर्थ भयो 3वटा 3 छ, त्यसैले 3 बी को क्युब भयो। यसरी रुट क्युबिक भयो। अब यसको अघिकै जस्तो यो 3 यो 3 हटाइदिने, ए माइनस 3 बी अनि ए को स्क्वायर अनि 3 बी को स्क्वायर, बिचमा ए पनि 3 बी पनि, यहाँ प्लस, यहाँ जहिले पनि उल्टाएर राख्ने प्लस यो के हो त यसको सूत्रको प्रयोग। यसरी हामीले सूत्रको प्रयोग गरेर आज मैले सूत्र कसरी प्रयोग हुन्छ भन्ने कुरामा म तपाईहरुलाई भने। हिजो कमन पढाएँ, आज सूत्रको बारेमा पढाएँ, भोलि खण्डीकरणको बारेमा पढ्छौँ। तपाईहरुले इन्तजार गर्नुहोला भोलि खण्डीकरणको लागि। अब तपाईहरुले हेरिराख्नु भएको छ, यदि कहीँ कमेन्ट गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने यो तिनैवटा गर्नुहोला र तपाईहरुले नबुझेको कुरा कमेन्टमा लेखिदिनु होला। म सकभर बढीभन्दा बढी प्रयास गर्छु अर्को भिडियोमा। हस्त धन्यवाद।